सुकुम्बासीको हकमा बालेन्द्र शाह बालेन नेतृत्वको सरकारकी क्याबिनेटकी मन्त्री प्रतिभा रावल अर्थात् भूमि व्यवस्था मन्त्रीले निकै महत्त्वपूर्ण र आश लाग्दो प्रतिबद्धता जनाएकी छन्।
म एक हप्तामा दिन्छु म भन्दिनँ, तर तपाईँहरूले जति सक्दो चाँडो सुकुम्बासीको हकमा चाहिँ लाल पूर्जा पाउनुहुन्छ। यति चाहिँ मेरो प्रतिबद्धता नेपाल सरकारको तर्फबाट।
यो सरकारप्रतिको सद्भाव हामीले सधैँ देखाइरहेका छौँ, बताइरहेका छौँ, काम गरोस् भनेर घचघच्याइ पनि रहेका छौँ र सँगसँगै काहीँ कतै खुट्टो डगमगाउँछ कि भनेर आलोचनात्मक चेतसहितको उहाँहरूलाई सुझाव पनि दिइरहेका छौँ। सम्भवतः यसकै असर होला आज मन्त्रीमण्डलको 6 जना मन्त्रीहरू एकसाथ खरिपाटीमा पुग्नुभयो र उहाँहरूले सुकुम्बासीहरूलाई एक खालको प्रतिबद्धता जनाउनु भएको छ, आशा दिनुभएको छ। हामी उहाँहरूप्रति फेरि पनि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। लोकतन्त्र टाइम्स उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छ। मैले आफै ग्राउन्ड रिपोर्ट गरेको हुनाले उहाँहरूप्रति विशेष आभार प्रकट गर्दछु। खास गरेर मन्त्री प्रतिभा रावल, तपाईँलाई विशेष धन्यवाद छ। राम्रो गरेकोलाई सधैँ हाम्रो तारिफ छ, गर्दै आएका पनि छौँ। हाम्रा भिडियोहरू विगतमा तमाम छन्, जसले जहाँबाट पल्टाएर हेरे पनि हुन्छ र गलत गरेको ठाउँमा आलोचना खेप्न सक्ने त्यो हिम्मत हामी सबैले राख्नुपर्छ। यो घन्टी अपेक्षाको घन्टी हो, यो घन्टी विश्वासको घन्टी हो, यो घन्टी दूरदर्शिताको घन्टी हो, यो घन्टी शिक्षा, स्वास्थ्य, रोजगार सबैको सुनिश्चितताको घन्टी हो र यो घन्टी तस्करी, माफिया, दलाल लगायत अपराधी सबलाई तर्साउने घन्टी हो। त्यसर्थमा यो घन्टीको औचित्य घट्नु हुँदैन, यो घन्टीको गरिमा घट्नु हुँदैन र घन्टी बोकेर हिँडिराख्नु भएको तमाम साथीहरू यो घन्टीको गरिमा झुक्न नदिनको लागि कमसेकम चेतना पूर्ण तरिकाले अभिव्यक्ति दिनुपर्छ, टिप्पणी गर्नुपर्छ। सहीलाई सही र गलतलाई गलत भन्न सक्ने आँट हामीले गर्यौँ भने बल्ल देश अगाडि बढ्न सक्छ। हिजो केहीले बा बनाए, केहीले दाई बनाए, केहीले भगवान बनाइदिए र त हाम्रो देश बस्छ। जबसम्म हामीले आफूलाई दासत्वभन्दा माथि राख्न सक्दैनौँ, जबसम्म हामीले आफूलाई कुनै पनि शरणमभन्दा माथि राख्न सक्दैनौँ, जबसम्म हामीले दाई, बा, सुप्रिमो बनाउन छोड्दैनौँ, तबसम्म देश विकास असम्भव छ। पछिल्लो समय हामीले हेर्दै जाने हो भने केही होल्डिङ सेन्टरमा समस्याहरू देखिँदै थालिएको थियो र अझ हामीले कृतिपुरको अवस्था हेर्ने हो भने बिजोग भएको थियो, जहाँ हामीले देख्यौँ हिजो मात्र डुबान मात्र परेन, पुराको पुरा होल्डिङ सेन्टर नै चुर्लुमर्लु, न लाउन कपडा थियो, न खानलाई घाँस, न बस्नलाई बास, बच्चाहरूको बिचली उस्तै र सरकारको प्रतिनिधि हुँ भन्दै आएका केही पात्रहरूले त दादागिरी शैली नै देखाएका थिए। सूचना सम्प्रेषणमा रोक लगाउनेदेखि लिएर त्यहाँ हाक्का हुक्की गर्नेदेखि लिएर अभियन्ता लगायतलाई चाहिँ धरपकड गराउनेदेखि लिएर जुन खालको शैली उनीहरूले देखाइरहेका थिए, केही पात्र ओजस्वी थापा लगायतले त्यस विषयमा पनि तपाईँहरूले थाहा पाइ नै सक्नु भएको छ र जबकि उनले कुनै पनि आधिकारिकता समेत बेहोर्दैनन्। जो हुकुमवासीहरू थिए ती फरार भइसके, जसका घर थिए ती टाप कसिसके, जो पार्टीका झोलेमोले थिए उनीहरू कहाँ कुन दुलोमा लुके थाहा छैन। हामी आफैले पटक पटक त रिपोर्टहरू बनाएका छौँ। ठाउँ ठाउँबाट चाहिँ परिचालित भएका राजनीतिक चाहिँ नि सुकुम्बासीहरू, हुकुमवासीहरू भनौँ अझ, उनीहरू चाहिँ नि कहाँ कुन दुलोमा लुके हामीले देखेकै छौँ। त्यसर्थ जो साँच्चै छैन, जोसँग एक टुक्रो, एक आना, एक दाम, एक पैसा जग्गा छैन, तिनीहरू त साँच्चै सुकुम्बासी हुन्, पीडित हुन् नि। तिनीहरूले चाहिँ कुनै कतैबाट अन्याय खेप्नु नपरोस् भन्ने नै ध्येय हो। हामी सधैँ त्यही भन्दै आइरहेका छौँ, आज पनि त्यही भन्छौँ, भोलि पनि त्यही भन्छौँ। अब आशा भरोसा हो यो सरकार भनेर चाहिँ हामीले राम्रो कामको राम्रो तारिफ गरेका छौँ। त्यसमा डराउनु पर्ने, आत्तिनु पर्ने केही छैन। तमाम भिडियोहरू छ जहाँ हामीले तारिफका पुलहरू बाँधेका छौँ, तमाम भिडियोहरू छन् जहाँ हामीले प्रशंसाका एकदमै कडीलाई सुनिश्चित गरेका छौँ र केही एक थान दुई थान भिडियोमा आलोचनात्मक टिप्पणी गरेको कारण या फेरि सत्य तथ्य ग्राउन्डमा जे छ, जे भावनाहरू उनीहरूले प्रकट गरिरहेका छन् त्यसलाई जस्ताको त्यस्तै देखाइदिँदैमा यदि गाली खाइन्छ भने हामी थप गाली खान तयार छौँ। तर जनताको आवाजमा हामी कम्प्रोमाइज गर्दैनौँ। दर्शकवृन्द नमस्कार। आज सुकुम्बासीको हकमा बालेन्द्र शाह बालेन नेतृत्वको सरकारकी क्याबिनेटकी मन्त्री प्रतिभा रावल अर्थात् भूमि व्यवस्था मन्त्रीले निकै महत्त्वपूर्ण र आश लाग्दो प्रतिबद्धता जनाएकी छन्। खास गरेर जुन किसिमले हिजो सुकुम्बासीको बस्तीबारे तमाम समाचारहरू आए, हामी आफैले ग्राउन्ड रियालिटी देखायौँ र त्यो समाचारको प्रभाव यस्तो राम्रो पर्यो कि बालेन सरकारको ध्यान आकर्षण पनि भएको छ। र जो जिम्मेवार मन्त्रीहरू हुनुहुन्छ, खास गरेर प्रतिभा रावलको हामीले कुरा गर्ने हो भने उहाँले मन्त्रीमण्डलको गरिमा मात्र बढाउनु भएको छैन, उहाँको 100 दिनको कार्यभार मूल्याङ्कन पनि हेर्ने हो भने सबभन्दा अब्बल छ भन्दा फरक पर्दैन। निकै जिम्मेवार, निकै क्रियाशील र एक खालको जनतामुखी मन्त्रीको रूपमा प्रतिभा रावललाई लिन सकिन्छ, जसले अहिले आफूलाई 100 दिनमा साँच्चै नै प्रमाणित गरेर देखाएकी छन्। प्रतिभा रावललाई भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासनको जिम्मेवारी दिइसके पश्चात पक्कै पनि यो क्षेत्रमा बालेन सरकारलाई त्यति धेरै टाउको दुखाइ छैन। उनको कार्य सम्पादन निकै उच्च छ र त्यसलाई उनले जिम्मेवारी बोध गर्दै आज सुकुम्बासीको हकमा जुन किसिमले खरीपाटीमा गएर उनले प्रतिबद्धता जनाइन्, यो तारिफ योग्य छ, प्रशंसा योग्य छ। हामीले उनलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हिजो हामी आफैले ग्राउन्ड रियालिटी के हो त, सुकुम्बासीलाई कसरी ल्याइएको थियो, खास गरेर थापाथली, सिनामङ्गल, मनोहरा क्षेत्रबाट सुकुम्बासीहरूलाई छिट्टै व्यवस्थापन गरिने भन्ने शर्तमा खरीपाटी या फेरि चाहिँ नि कृतिपुरको राधास्वामी आश्रम साथसाथै लज होटलहरूमा राखिएको अवस्था थियो, जसको तारिफमा हामीले कयौँ भिडियोहरू बनाइसकेका छौँ। आशावादी तरिकाले सुकुम्बासीहरूले आफूलाई अपेक्षित राखेका थिए, बालेन सरकारले पक्कै पनि केही न केही गर्छ, चाँडो गर्छ र हाम्रो समस्याहरू दीर्घकालीन अवस्थामा समाधान हुन्छ भनेर अपेक्षा गरिरहेका थिए। तर केही समस्याहरू देखिए, केही त्रुटिहरू देखिए र त्यतिखेर स्वयं गृहमन्त्री सुदन गुरुङ आफै हुनुहुन्न थियो जतिखेर सुकुम्बासीहरूलाई स्थानान्तरण गरिएको थियो, जस उप उनले आएर खेद समेत प्रकट गरेका थिए समितिमा, जसको साक्षी हामी तपाईँ छौँ। हामीले त्यस विषयमा चर्चा गरिसकेका छौँ। त्यस पश्चात अहिलेको अवस्थामा पछिल्लो समय हामीले हेर्दै जाने हो भने केही होल्डिङ सेन्टरमा समस्याहरू देखिँदै थालिएको थियो र अझ हामीले कृतिपुरको अवस्था हेर्ने हो भने बिजोग भएको थियो, जहाँ हामीले देख्यौँ हिजो मात्र डुबान मात्र परेन, पुराको पुरा होल्डिङ सेन्टर नै चुर्लुम्म डुब्यो। न लाउन कपडा थियो, न खानलाई घाँस, न बस्नलाई बास, बच्चाहरूको बिचली उस्तै र जुन खालका बुढा बिरामी दीर्घरोगीहरूको समस्या देखियो, त्यसबाट हामी पनि विक्षिप्त भएका थियौँ र त्यो ग्राउन्ड रियालिटीलाई तपाईँमाझ जस्ताको त्यस्तै पेस गरेका थियौँ। त्यति मात्र होइन, त्यहाँ बालेन सरकारको प्रतिनिधि हुँ भन्दै आएका केही पात्रहरूले त दादागिरी शैली नै देखाएका थिए। सूचना सम्प्रेषणमा रोक लगाउनेदेखि लिएर त्यहाँ हाक्का हुक्की गर्नेदेखि लिएर अभियन्ता लगायतलाई चाहिँ धरपकड गराउनेदेखि लिएर जुन खालको शैली उनीहरूले देखाइरहेका थिए, केही पात्र ओजस्वी थापा लगायतले, त्यस विषयमा पनि तपाईँहरूले थाहा पाइ नै सक्नु भएको छ। र जबकि उनले कुनै पनि आधिकारिकता समेत बेहोर्दैनन्, कुनै पनि उनको चाहिँ नि वैधानिकता समेत थिएन। जुन खालले उनले प्रहरी प्रशासनलाई हप्की दप्की र निर्देशन दिएका थिए, त्यो कति जिम्मेवारीपूर्ण थियो हामीले तपाईँलाई हिजै रिपोर्ट मार्फत देखाइसकेका छौँ। खैर जे होस्, आज बालेन्द्र शाह नेतृत्वको सरकारका मन्त्रीमण्डलका 6 जना मिनिस्टरहरू खरीपाटी स्थित जहाँ चाहिँ कृतिपुरबाट स्थानान्तरण गरेर राखिएको छ यति बेला, त्यहाँ उहाँहरू संयुक्त रूपमा जानुभयो। 6 जना मन्त्रीहरू, निकै प्रशंसा योग्य यो विषय रहेको छ। स्वयं गृहमन्त्री सुदन गुरुङ आफै जानुभएको थियो। त्यसै गरी चाहिँ भूमि व्यवस्था सङ्घीय मामिला मन्त्री प्रतिभा रावल हुनुहुन्थ्यो, शिक्षा मन्त्री सस्मित पोखरेल हुनुहुन्थ्यो, त्यसै गरी चाहिँ श्रम मन्त्री हुनुहुन्थ्यो, त्यसै गरी चाहिँ नि स्वास्थ्य मन्त्री निशा मेहता हुनुहुन्थ्यो, त्यसै गरी चाहिँ महिला मन्त्री सीतावादी लगायत त्यहाँ उपस्थित हुनुभएको थियो। त्यसर्थमा यो एउटा जिम्मेवारी कदम सरकारले निभाएको देखिन्छ र जुन किसिमको प्रतिबद्धता उहाँहरूले जनाउनु भएको छ, एक खालको चाहिँ मनोबल बढाउने काम गर्नुभएको छ, त्यसको प्रशंसा हामीले आज गर्नुपर्ने हुन्छ। ध्यान आकर्षण हामीले गराएका थियौँ र त्यसको प्रभाव पनि परेकोमा हामी आफै पनि उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। साथसाथै सबैभन्दा महत्त्वपूर्ण विषय मैले फेरि पनि जोड्न चाहेँ यो सम्बन्धमा, आज खरीपाटीमा के भयो, प्रतिभा रावलको महत्त्वपूर्ण स्टेटमेन्ट रहेको छ र उनले त्यहाँ गइसके पश्चात सबभन्दा पहिला सुरु त सुकुम्बासीहरूलाई हतोत्साहित नहुनको लागि आग्रह गर्नुभयो, प्रतिबद्धता जनाउनुभयो, यो सरकार तपाईँको साथमा छ, हामी केही गर्ने प्रयास गरिरहेका छौँ, तर यो अल्पकालीन होइन दीर्घकालीन प्रयासमा हामी छौँ, हामी तपाईँहरूको दीर्घकालीन समस्या समाधान गर्न चाहन्छौँ, हचुवाको भरमा लाल पूर्जा होइन, तर तपाईँहरूलाई चाँडै एकदमै दीर्घकालीन हुने गरीको लाल पूर्जा दिन्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ।
म एक हप्तामा दिन्छु म भन्दिनँ, तर तपाईँहरूले जति सक्दो चाँडो सुकुम्बासीको हकमा चाहिँ लाल पूर्जा पाउनुहुन्छ। यति चाहिँ मेरो प्रतिबद्धता नेपाल सरकारको तर्फबाट। तपाईँहरूलाई नै सुरक्षित गर्न। भोलि त मेरो त म इमोसनल भएँ, म उहाँ रुनुभयो, मैले दिनुपर्छ, ओहो दिइहालौँ न दिइहालौँ, फर्किएर सर्किएर बन्दै जान्छ, म दिइहाल्छु, त्यो होइन। भोलिको दिनमा उहाँको लाल पूर्जा खोसिन सक्छ एकजनाले मुद्दा हालिदियो भने, त्यो कुरा पनि हामीले हेर्नुपर्छ। त्यही भएर हजुरहरूलाई हचुवाको भरमा लाल पूर्जा दिने होइन। हजुरहरूलाई लाल पूर्जा दिएपछि कसैले त्यो चाहिँ अबको तपाईँको पुस्तौँ पुस्तासम्म पनि त्यसमा कसैले औँला उठै नउठाउन सक्ने गरिकन नेपाल सरकारले काम गरिरहेको छ। त्यही भएर किन चाहिँ यो टाइम लागिरहेछ भने केही कामको लागि, नतिजामुखी कामको लागि, केही कुरा भोलिको दिनमा क्वेसन नउठ्ने गरेर काम गर्नलाई समय लाग्छ।
उहाँले भावुकतामा यदि सबैलाई लाल पूर्जा थमाउन थालियो भने भोलिको दिनमा कानुनी जटिलता बढ्छ या कसैले चाहिँ मुद्दा मामिला गर्लान्, त्यो फेरि तपाईँसँग त्यो लाल पूर्जा खोज्नुपर्ने अवस्था आउन सक्छ। त्यसर्थमा थोरै सर्च गरौँ, थोरै स्टडी गरौँ र केही समय लिइसके पश्चात तपाईँहरूको जुन हातमा लाल पूर्जा आउँछ त्यो चाहिँ दीर्घकालीन को लागि रहनेछ भन्ने भन्नुभएको छ। म एक हप्तामै लाल पूर्जा दिन्छु त भन्दिनँ, तर जति सक्दो चाँडो वास्तविक सुकुम्बासीले लाल पूर्जा पाउने कुरामा प्रतिबद्ध छु भनेर प्रतिभा रावलले जानकारी दिनुभयो। त्यसो भए यो महत्त्वपूर्ण विषय हो। खास गरेर अहिलेको अवस्थामा सबैभन्दा बढी आश यदि कसैसँग छ भने त्यो यो सरकारसँग छ। यो सरकार दुई तिहाईको सरकार मात्र होइन, आजको दिनमा आम नेपाली नागरिकको आशाको केन्द्र हो। खास गरेर गरिब, निमुखा, दिनदुखी, त्यसै गरी चाहिँ नि निम्नवर्गीय सबै व्यवसायी, धनी, त्यसै गरी चाहिँ नि मध्यमवर्गीय सबका सब आशावादी छन्। हामी पनि आशावादी छौँ, सबैजना आशावादी छौँ। तर यो सरकारलाई के छुट छैन भने यो सरकारलाई घात गर्ने छुट छैन। यो सरकारलाई के छुट छैन भने यो सरकारलाई अब बहाना बनाउने छुट छैन। यो सरकारलाई के छुट छैन भने यो सरकारलाई काम टारिरहने छुट छैन। काम देखाउनै पर्ने बाध्यता मात्र होइन, आवश्यकता पनि छ। त्यसर्थमा अहिले हाम्रो भनाइ या हामीले बताउन खोजेको परिवेश पनि के हो भने यो सरकार आशामुखी छ, जनमुखी भएको पनि देखिन्छ। केही कामहरू हामीले आलोचना गर्नै पर्ने हुन्छ, त्यसमा कुनै दुईमत नराखिकन आलोचना गर्नुपर्छ। जे गलत छ त्यसलाई गलत हामीले भन्नुपर्छ। तर यो सरकारको गति चाहिँ गलत छैन है। यो सरकार पछिल्ला सरकारहरूभन्दा धेरै राम्रो छ, उत्कृष्ट छ, काम गरिरहेको छ, रफ्तारमा छ र सबभन्दा महत्त्वपूर्ण विषय जनताको अभिलाषा, आशा बोकेको छ। त्यसर्थमा यो सरकारप्रतिको सद्भाव हामीले सधैँ देखाइरहेका छौँ, बताइरहेका छौँ, काम गरोस् भनेर घचघच्याइ पनि रहेका छौँ र सँगसँगै काहीँ कतै खुट्टो डगमगाउँछ कि भनेर आलोचनात्मक चेतसहितको उहाँहरूलाई सुझाव पनि दिइरहेका छौँ। सम्भवतः यसकै असर होला आज मन्त्रीमण्डलको 6 जना मन्त्रीहरू एकसाथ खरिपाटीमा पुग्नुभयो र उहाँहरूले सुकुम्बासीहरूलाई एक खालको प्रतिबद्धता जनाउनु भएको छ, आशा दिनुभएको छ। हामी उहाँहरूप्रति फेरि पनि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। लोकतन्त्र टाइम्स उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छ। मैले आफै ग्राउन्ड रिपोर्ट गरेको हुनाले उहाँहरूप्रति विशेष आभार प्रकट गर्दछु। खास गरेर मन्त्री प्रतिभा रावल, तपाईँलाई विशेष धन्यवाद छ। कमसेकम तपाईँले त्यो पहल र एक खालको प्रतिबद्धता जनाउनु भएको छ। अब हाम्रो चाहिँ नि आशा अभिलाषा अझ बढेको छ र आशा गर्छौँ तपाईँले आज गरेको प्रतिबद्धता चाँडोभन्दा चाँडो पुरा हुनेछ। सुकुम्बासी जो वास्तविक सुकुम्बासी छन्, किनकि हामीले देखिसकेका छौँ जो हुकुमबासीहरू थिए ती फरार भइसके, जसका घर थिए ती टाप कसिसके, जो पार्टीका झोलेमोले थिए उनीहरू कहाँ कुन दुलोमा लुके थाहा छैन। हामी आफैले पटक पटक त रिपोर्टहरू बनाएका छौँ। ठाउँ ठाउँबाट चाहिँ परिचालित भएका राजनीतिक चाहिँ नि सुकुम्बासीहरू, हुकुमबासीहरू भनौँ अझ, उनीहरू चाहिँ नि कहाँ कुन दुलोमा लुके हामीले देखेकै छौँ। त्यसर्थमा जो साँच्चै छैन, जोसँग एक टुक्रो, एक आना, एक दाम, एक पैसा जग्गा छैन, तिनीहरू त साँच्चै सुकुम्बासी हुन् नि, पीडित हुन् नि। तिनीहरूले चाहिँ कुनै कतैबाट अन्याय खेप्नु नपरोस् भन्ने नै ध्येय हो। हामी सधैँ त्यही भन्दै आइरहेका छौँ, आज पनि त्यही भन्छौँ, भोलि पनि त्यही भन्छौँ। त्यसो अर्थमा असली सुकुम्बासीलाई यो सरकारले सम्बोधन गर्नुपर्छ, उनीहरूको दुःख बुझ्नुपर्छ। दिनदुखी गरिब सुकुम्बासी मात्र होइन, अन्य पनि दिनदुखी गरिबलाई यो सरकारले सहारा दिनुपर्छ, बेरोजगारीलाई रोजगार दिनुपर्छ। आज युवाहरू विदेश पलायन हुन बाध्य छन्, ती विदेश पलायन हुन लागेका युवाहरूलाई हामीले यो देशमा रोक्न सक्नुपर्छ। फाटेका चप्पल लगाएर अझ पनि दुबई, कतार, मलेसिया उड्नुपर्ने बाध्यता यो सरकारले अन्त्य गर्नुपर्छ। त्यति मात्र नभएर शिक्षा, स्वास्थ्य, रोजगार यी तमाम क्षेत्रमा सरकारको पहलकदमी अपरिहार्य छ। त्यसर्थमा दर्शकवृन्द, महत्त्वपूर्ण आज हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ। जसरी हिजो सुकुम्बासीहरूको बिचली र एक खालको चाहिँ उठीबास लागेको अवस्था थियो, क्षेत्र नै पुराको पुरा डुबानमा परेको थियो, हामीले रिपोर्टिङ गरेका थियौँ, ध्यानाकर्षण गराएका थियौँ सरकारलाई। आज सरकारले त्यो ध्यानाकर्षणलाई ग्राउन्डमै गएर, खरीपाटीमै गएर सम्बोधन गर्ने प्रयास गरेको छ, त्यसमा प्रतिबद्धता जनाएको छ र यसको लागि हामी उहाँहरूलाई धन्यवाद दिँदैछौँ। आगामी दिनहरूमा यसको थप चाहिँ नि सुनिश्चितता होस्, कुनै पनि किसिमले खाना, बस्न र भनौँ न घाँस बाँस कपासको असुविधा उहाँहरूले भोग्नु नपरोस्। खास गरेर स्वास्थ्य, शिक्षा, अब जो बच्चाहरू हुनुहुन्छ, हामीले देखेका थियौँ कलिला बाबु नानीहरू त्यहाँ चाहिँ जुन किसिमको बिलौना हामीले देखिरहेका थियौँ, एकदमै त्यो एक खालको चाहिँ साँच्चै नै सर्विङ, एक खालको भनौँ न एक खालको स्याड मोमेन्ट थियो। त्यो म आफैले देख्दै गर्दाखेरि आफैले त्यो प्रत्यक्ष रूपमा चाहिँ त्यसलाई महसुस गरिरहेको थिएँ। त्यसर्थमा त्यस्ता खालका परिस्थितिहरू नबनुन्, हामीले आशा बाहेक धेरै कुरा राख्न सक्दैनौँ अहिलेको अवस्थामा। त्यसर्थमा यो सरकार अझ पनि सबैको प्रिय बन्नुपर्छ, सधैँ प्रिय बनिराख्नुपर्छ। बालेन्द्र शाह नेतृत्वको सरकारप्रति हामी अपेक्षित छौँ, राम्रो गर्नुपर्छ। राम्रो गरेकोलाई सधैँ हाम्रो तारिफ छ, गर्दै आएका पनि छौँ। हाम्रा भिडियोहरू विगतमा तमाम छन्, जसले जहाँबाट पल्टाएर हेरे पनि हुन्छ र गलत गरेको ठाउँमा आलोचना खेप्न सक्ने त्यो हिम्मत हामी सबैले राख्नुपर्छ, चाहे त्यो रासोपा समर्थक नै किन नहोस्, बालेन्द्र शाह नेतृत्वको सरकारको समर्थक नै किन नहोस्, या फेरि स्वयं बालेनजीकै समर्थक किन नहोस्, सबैले आलोचनात्मक टिप्पणी पनि सुन्न सक्ने साहस राख्नुपर्छ है। हामीले हतारमा आएर कुनै पनि किसिमको चाहिँ नि त्यो द्वेषपूर्ण अभिव्यक्ति या फेरि त्यो टिप्पणी या कमेन्ट्स गरेर त्यसको अर्थ रहँदैन, किनकि तात्विक अर्थ त त्यो हुन्छ जब ग्राउन्डमा जे रियालिटी देखिन्छ त्यही हो तात्विक अर्थ। त्यसले नै गति दिने हो सरकारलाई, कतातिर जान्छ, के हुन्छ, यो सम्भव छ छैन भन्ने कुरा चाहिँ जबसम्म मान्छे ग्राउन्डमा पुग्दैन, जबसम्म त्यो रियालिटी बुझ्दैन, तबसम्म सफलताको बाटो देख्दैन। त्यसर्थमा हाम्रो काम भनेको दर्पणको काम हो। दर्पण अर्थात् जे छ त्यही देखाइदिने, समाजले जे भन्दैछ त्यो बताइदिने। यदि सुकुम्बासीले त्यो वेदना देखाइरहेको छ, बताइरहेको छ भने हामीले वेदना देखाउन सक्नुपर्छ, त्यो आँट हामीले गर्नुपर्छ। अब भ्युज कमाउँछ कि विरोध पूर्ण तरिकाको भिडियो आयो भने त ओहो सकिन्छु कि भन्ने डरले यदि सञ्चारकर्ममा लागिन्छ भने त्यो सञ्चारकर्ममा लाग्नुको अर्थ छैन, पत्रकारिताको मर्म खिलाफ हुन जान्छ। त्यसर्थमा पत्रकारिता गरिन्छ, सञ्चारकर्म गरिन्छ भने कमसेकम निष्पक्षता ढङ्गबाट हामीले काम गरिदिनुपर्छ। हो, कोही पनि व्यक्ति भगवान बन्न सक्दैनन्, भगवान मात्र गल्ती नगर्ने हुन सक्छन्, तर मान्छे भइसकेपछि गल्ती हुन सक्छ, जोबाट पनि हुनसक्छ, मबाट हुन्छ, अरूबाट हुन्छ, अरूबाट हुन्छ, बालेनजीबाट होला या फेरि तमाम जोसुकैबाट पनि हुनसक्छ, एबिसिडी जोसुकै पात्रबाट पनि गल्ती हुनसक्छ। त्यो गल्तीलाई कमसेकम बोध गर्न सक्ने साहस चाहिँ सबैमा हुनुपर्छ। त्यसले नै देश विकास हुने हो, त्यसले नै आफ्नो जिम्मेवारिता बोध हुने हो र त्यो जिम्मेवारिता बोध गरेर अगाडि बढ्न सकियो भने हामी तपाईँ सबै मिलेर यो देशलाई कसरी विकास गर्न सक्दैनौँ? सक्छौँ, सम्भव छ। त्यसैको लागि यो मत परिवर्तन भएको हो, त्यसैको लागि आज 2/3 यो सरकारलाई छानेको हो, त्यसैको लागि बालेन शाहलाई आज सर्वोच्च नेताको रूपमा हामी सबैले हेर्दैछौँ, त्यसैको लागि चुपचाप घन्टी छाप भनिएको हो, त्यसैको लागि अब की बार बालेन सरकार भनिएको हो, त्यसैको लागि सबैले अधिकांशले 2/3 हातमा घन्टी बजाएका हुन्। यो घन्टी सामान्य घन्टी होइन, यो घन्टी आशाको घन्टी हो, यो घन्टी अपेक्षाको घन्टी हो, यो घन्टी विश्वासको घन्टी हो, यो घन्टी दूरदर्शिताको घन्टी हो, यो घन्टी शिक्षा, स्वास्थ्य, रोजगार सबैको सुनिश्चितताको घन्टी हो। र यो घन्टी तस्करी, माफिया, दलाल लगायत अपराधी यी सबलाई तर्साउने घन्टी हो। त्यसर्थमा यो घन्टीको औचित्य घट्नु हुँदैन, यो घन्टीको गरिमा घट्नु हुँदैन र घन्टी बोकेर हिँडिराख्नु भएको तमाम साथीहरू यो घन्टीको गरिमा झुक्न नदिनको लागि कमसेकम चेतना पूर्ण तरिकाले अभिव्यक्ति दिनुपर्छ, टिप्पणी गर्नुपर्छ। सहीलाई सही र गलतलाई गलत भन्न सक्ने आँट हामीले गऱ्यौँ भने बल्ल देश अगाडि बढ्न सक्छ। हिजो केहीले बा बनाए, केहीले दाई बनाए, केहीले भगवान बनाइदिए र त हाम्रो देश पछाडि परिरह्यो। कसैले सुप्रिमो भने, कसैले दाई तपाईँ नै हो भनेर भने, कसैले होइन बा तपाईँ हो, we love you भनेर भने, कसैले होइन सुप्रिम तपाईँ हो, you are our commander, तपाईँले हाँक्ने हो भनेर भने। के भयो? 35 वर्षमा के पायौँ हामीले? त्यही त पाएनौँ। जबसम्म हामीले आफूलाई दासत्वभन्दा माथि राख्न सक्दैनौँ, जबसम्म हामीले आफूलाई कुनै पनि शरणमभन्दा माथि राख्न सक्दैनौँ, जबसम्म हामीले दाई बा सुप्रिमो बनाउन छोड्दैनौँ, तबसम्म देश विकास हुन असम्भव छ। हामी अब दाई बनाउने होइन, हामी अब बा बनाउने होइन, हामी अब भगवान बनाउने होइन। हामीले बनाउने हो त्यो एउटा लोकतन्त्रको पालना गर्ने, आम नागरिकलाई माया गर्ने, जनमुखी हुने र इमान्दार रहने कार्यकारी बनाउने हो। र त्यो कार्यकारी हाम्रो प्रतिनिधि हुनुपर्छ। त्यो कार्यकारी टिकाबाट आउनु हुँदैन। त्यो कार्यकारी अझ अझ हामीप्रति जिम्मेवार हुनुपर्छ। हामीले दिएको मतको एक एक मतको कदर गर्नुपर्छ। त्यसपछि बल्ल यो देश बन्छ, त्यसपछि बल्ल आशाहरू सुदृढ हुन्छन्, त्यसपछि बल्ल समृद्ध नेपाल, सुखी नेपाली बन्छ। अब हामी फ्यान बेसमा रमाउने होइन, अब हामी फलोवर्सको आधारमा रमाउने होइन, अब हामी कार्य सम्पादनको आधारमा रमाउने हो। अब हामी के जायज के नाजायज छुट्याएर रमाउने हो, केवल जायज कुरामा रमाउने हो, नाजायज कुरामा हामीले प्रश्न गर्न सक्ने हो। यही हो अबको देशले चाहेको रोडम्याप, यही हो अबको देशले चाहेको एक्सप्रेसवेमा चल्ने गाडीको गति हो। संवेदना, भावना, मानवता र विश्वास यिनै हुन् जसले यो देशलाई अगाडि बढाउन सक्छ। हामी हिजो जसरी रिपोर्टिङ गऱ्यौँ, जसरी हामीलाई थुप्रै तर्फबाट आलोचनाहरू पनि भए, टिप्पणीहरू पनि आए, गाली गलौज पनि कमेन्ट्सहरूमा देखिरहेका छौँ, तर हामी विचलित भएका छैनौँ। किनकि हाम्रो आत्मालाई थाहा छ, हाम्रो मनलाई थाहा छ, यो सरकारलाई यहाँसम्म साथ दिने, यहाँसम्म राम्रो गरोस् भन्ने अपेक्षा राख्ने थुप्रै सदमनहरू, थुप्रै शुभचिन्तकहरू मध्ये हामी सबै सञ्चारकर्मी पनि हो। यो सरकारले राम्रो गर्नुपर्छ भनेर सघाउँदै हाते मालो गर्दै अगाडि बढ्नुपर्छ। अब आशा भरोसा हो यो सरकार भनेर चाहिँ हामीले राम्रो कामको राम्रो तारिफ गरेका छौँ। त्यसमा डराउनु पर्ने, आत्तिनु पर्ने केही छैन। तमाम भिडियोहरू छ जहाँ हामीले तारिफका पुलहरू बाँधेका छौँ, तमाम भिडियोहरू छन् जहाँ हामीले प्रशंसाका एकदमै कडीलाई सुनिश्चित गरेका छौँ। तर केही एक थान दुई थान भिडियोमा आलोचनात्मक टिप्पणी गरेको कारण या फेरि सत्य तथ्य ग्राउन्डमा जे छ, जे भावनाहरू उनीहरूले प्रकट गरिरहेका छन् त्यसलाई जस्ताको त्यस्तै देखाइदिँदैमा यदि गाली खाइन्छ भने हामी थप गाली खान तयार छौँ। तर जनताको आवाजमा हामी कम्प्रोमाइज गर्दैनौँ, जनताको समस्यामा हामी कम्प्रोमाइज गर्दैनौँ। जनताको समस्या हामी सरकारसम्म पुर्याउने माध्यम हो, सरकारको आश्वासन र प्रतिबद्धता हामीले जनतासम्म पुर्याउने माध्यम हो। हामी पुलको काम गर्छौँ, हामी कसैको झोला बोक्दैनौँ, हामी कसैको तत्सरण गर्दैनौँ। हाम्रो काम सरकारको जवाफ जनतासम्म पुर्याउने र जनताको गुनासो सरकारसम्म पुर्याउने, बस त्यति हो, त्यति हो, त्यति हो। त्यो गरिरहन्छौँ, गर्छौँ, गर्दै आएका छौँ, अझ पनि गर्छौँ। त्यस अर्थमा यो सरकारको प्रशंसा गर्ने काममा प्रशंसा गर्छौँ। आज हामी तारिफ गर्छौँ, बधाई दिन्छौँ, धन्यवाद दिन्छौँ, प्रतिभा रावललाई सम्मान गर्छौँ। तर यो सम्मान गरिरहँदा तपाईँको प्रतिबद्धता चाहिँ नटुटोस् है प्रतिभा रावल चाहिँ, त्यो पनि भन्छौँ। उहाँ यति बेलाको मन्त्रीमण्डलमा हेर्ने हो भने उत्कृष्ट मध्येको मन्त्री हुनुहुन्छ। साथसाथै अरू सबै सविता गौतमजी हुनुहुन्छ, निशाजी हुनुहुन्छ, सुदन गुरुङ हुनुहुन्छ लगायत केही मन्त्रीहरूले उत्कृष्ट कामहरू गरिरहनु भएको छ। उहाँहरूप्रति सद्भाव छ, सम्मान छ। थप अगाडि बढ्नुहोस्, हामी साथमा छौँ।
राम्रो काम देखाउन हामी सिना चौडा होइन, पुराको पुरा चौडा गरेर देखाउँछौँ र नराम्रो काम गर्दा आलोचना चाहिँ गर्छौँ है, त्यो पनि खेप्न तयार रहनुहोला। साथसाथै समर्थकहरूलाई पनि यस्तै यस्तै खालको हाम्रो शुभेच्छा छ। आशा गर्छौँ तपाईँले आज जुन खालको दृश्य देख्नुभयो खरिपाटीमा, त्यसप्रति हामी सबै सकारात्मक छौँ, तपाईँ पनि सकारात्मक हुनुहोला। अझ केही त्यसमा तलमाथि भएमा हामी जवाफदेही बनाउने काम मन्त्रीहरूलाई गरिरहन्छौँ। सदनमा होस् या सडकमा होस्, लोकतन्त्र टाइम्सले लोकतन्त्र जोगाउनको लागि जहिले पनि काम गर्दै आएको छ, गर्छ, गरिरहन्छ। प्रिन्स मिश्रले त्यो काम गरिरहन्छ। थप जानकारी तपाईँलाई हामी दिने रहन्छौँ यसबारे के के हुँदैछ र सुकुम्बासीहरूको समस्या समाधान हुनेमा हामी सबै अपेक्षित हुनुपर्छ भन्ने आशा अभिलाषा सहित यो भिडियोलाई हामी यहीँ अन्त्य गर्छौँ। थप जानकारीको लागि लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।